बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्ताधारी दलका दुई नेताद्वारा प्रधान न्यायाधीश विरुद्ध महाभियोगको पर्याप्त आधार रहेको दावी, त्यसो भए सत्तापक्षीय दल महाभियोग लगाउन तयार भएका हुन्?
म त्यही त अहिले भन्दिनँ होइन। प्रतिनिधि सभाको बैठक बसेपछि उजुरी जान्छ, त्यो उजुरी भएपछि महाभियोगमा प्रवेश गर्यो।
कैयौं लक्षित समूह खोप लगाउन नआएको भन्दै अब 16,000 स्थानबाट खोप दिने गरी अभियान चलाइने सरकारको भनाई। आलोचनाका बीच पनि कतिपय नेताको उपचार खर्च बेहोर्न सरकारले नछाडेका बेला एक सर्वसाधारणको बोझिलो व्यथा।
किडनी फेल भए पनि काम गर्दैछु अलिअलि, त्यो पनि नगरेदेखि औषधि खानलाई नै टाउटाउ हुन्छ। झनै डेढ रोपनी जग्गा थियो, 2 वर्ष उपचार गर्दाखेरि मेरो घर पनि गयो, खेत पनि गयो, भाडामा बसेको छु।
र दशक यताकै खराब सुक्खा बेहोरिरहेको उत्तरी केन्यामा दशौं लाख वस्तुभाउको मृत्युसँगै किसानहरू जीविकाको माध्यम गुमाउँदै। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानमा तालिबानले महिला अधिकार कार्यान्वयन गर्न आदेश जारी गरेको छ। उक्त आदेशमा महिलालाई सम्पत्ति होइन स्वतन्त्र मानव भनिएको छ। त्यसमा महिलालाई जबरजस्ती विवाह बन्धनमा पार्न नहुने उल्लेख छ अनि कुनै महिला विधवा भएको खण्डमा उनलाई प्राप्त हुने सम्पत्ति अधिकारको विवरण पनि उल्लेख छ। तर त्यसमा महिलाको रोजगारीको अधिकार तथा शिक्षाबारे भने केही उल्लेख छैन। अगस्त महिनामा तालिबानले अफगानिस्तानको नियन्त्रण गरेसँगै त्यहाँ महिला अधिकारको बारे निकै चिन्ता बढेको थियो। लगतै बालिकाहरूलाई स्कुल जानबाट वञ्चित गरिएको थियो। गत महिना महिलालाई टेलिभिजन ड्रामामा देखिनबाट पनि प्रतिबन्धित गरिएको थियो। उत्तरी केन्यामा 9 महिनादेखि कायम चरम सुक्खाका कारण किसानहरूले ठूलो संख्यामा वस्तुभाउ गुमाइरहेका छन्। वाजिर काउन्टी स्थित बीबीसी संवाददाताले आफ्ना खुट्टामा उभिन पनि नसक्ने स्थितिमा पुगेका कमजोर वस्तुभाउलाई बचाउन सङ्घर्षरत किसानहरूलाई देखेकी थिइन्। पानीको अभावले देशको राष्ट्रिय निकुञ्जका वन्यजन्तुलाई पनि प्रभाव पारेको छ। घाँसपातको अभावमा जिराफ जस्ता जनावर मर्न थालेपछि संरक्षणकर्मीहरूले पानीका ट्याङ्कर ओसारेका थिए। संवाददाता एन सोए भन्छन्,
Carcasses of cattle, goats, and even giraffes litter the road in South Wajir.
दक्षिण वजिरका सडकमा यत्रतत्र गाईवस्तु, बाख्रा अनि जिराफका समेत शव देखिन्छ।
It is one of the most affected areas by the drought.
सुक्खाले सबभन्दा धेरै प्रभावित भएको क्षेत्र यही हो।
The livelihood of pastoralists in months.
केही महिनामै किसानको जीविकाका माध्यम सखाप भइरहेका छन्।
Neighboring Somalia has declared.
संवाददाता एन सोएको भनाई। सुक्खाले हर्न अफ अफ्रिका भनिने क्षेत्र स्थित सोमालिया तथा दक्षिणी इथियोपियासम्म असर पारेको छ। विश्व स्वास्थ्य संगठनले नयाँ ओमिक्रोन भेरिएन्टले निम्त्याउन सक्ने तीव्र संक्रमणसँग जुझ्न सबै देशहरूलाई तयारी गर्न सजग गराएको छ। डब्ल्युएचओका पश्चिम पेसिफिक निर्देशक ताकेसी कासाईले हरेक दिन ओमिक्रोन भेटिने देशहरूको संख्या बढिरहेको बताए। उनले यात्रा प्रतिबन्धले केही समय मिल्ने भए पनि त्यसले भेरिएन्टको प्रवेशलाई रोक्न भने नसक्ने बताए। उनले भने,
The positive news in all this is that none of the information we have currently about Omicron.
Omicron बारेको हालसम्म प्राप्त विवरणको सकारात्मक पाटो के हो भने हामीलाई महामारीसँग जुझ्न नयाँ तरिका चाहिँदैन। 2 वर्षदेखिको अनुभवले नै हामीलाई निर्देशित गर्न सक्छ। डब्ल्युएचओका पश्चिम पेसिफिक निर्देशक ताकेसी कासाईको भनाई। ओमिक्रोन निकै तेज गतिले फैलिन सक्ने बताइन्छ। दक्षिण अफ्रिकामा यो भेरिएन्टले संक्रमणलाई निकै तेज बनाइरहेका विवरण आएका छन्। भूपरिवेष्टित देश लाओसलाई चीनसँग जोड्ने उच्च गतिको रेलवेको औपचारिक उद्घाटन गरिएको छ। 6 अर्ब डलरको लागतमा बनाइएको यो पूर्वाधार लाओसकै सबभन्दा ठूलो हो। उक्त रेलवे लाइनले राजधानी भिएन्टियनलाई 400 किलोमिटर पर चीनको सिमानासँग जोड्छ। त्यहाँबाट उक्त रेलवे लाइन कुनमिङ सहरसम्म पुग्छ। दीर्घकालमा यो चीनलाई सिङ्गापुरसँग जोड्ने सञ्जालको एक भाग हुने ठानिन्छ। विश्व ब्याङ्कले उक्त परियोजनाले आर्थिक सम्भावनाहरूको सृजना गर्ने बताएको छ। तर खास गरी चीनसँग ऋण लिएर बनाइएको उक्त परियोजनाले लाओस सामु वित्तीय जोखिम पनि प्रस्तुत गर्ने उसले बताएको छ। पाकिस्तानमा प्रहरीले एकजना श्रीलङ्कन पुरुषलाई ईश्वर निन्दा गरेको आरोपमा भिडले मारे पश्चात 50 जनालाई पक्राउ गरेको छ। सामाजिक सञ्जालमा राखिएका भिडियोमा पन्जाब प्रान्तको सियालकोटमा लाठी हातमा लिएका सयौं मानिसले प्रियन्थ कुमारलाई आक्रमण गरेको देखिन्छ। त्यसपछि उनलाई जलाइएको थियो। एक फ्याक्ट्रीका व्यवस्थापक कुमारमाथि पैगम्बर मोहम्मदको पोस्टरलाई अपवित्र पारेको आरोप थियो। उनले कुरानका श्लोकहरूलाई फ्याक्ट्रीको भित्ताबाट झिकेर फोहोर फ्याँक्ने ठाउँमा फालेको आरोप पनि लागेको थियो। पन्जाब प्रान्तका मुख्यमन्त्रीका एक प्रवक्ताले सीसीटीभीको मद्दतले उक्त घटनामा सामेलहरूलाई पहिचान गरिने बताएका छन्। पाकिस्तानमा ईश्वर निन्दा गरेको प्रमाणित भए मृत्युदण्डसम्म दिइन्छ। तर मानवाधिकारवादीहरू उक्त कानूनलाई व्यक्तिगत रिसिबी साध्न प्रयोग गर्ने गरेको बताउँछन्। र गत जुलाईमा वेम्बली रङ्गशालामा युरो 2020 फुटबलको फाइनल खेलका बेला भएको भिडको क्रियाकलापले आयोजक इङ्ल्यान्डका निम्ति त्यसलाई राष्ट्रिय लज्जाको दिन बनाएको एक स्वतन्त्र समीक्षाले निष्कर्ष निकालेको छ। त्यतिखेर करिब 2000 बिना टिकटका फुटबल प्रशंसकहरू, जसलाई सो विवरणमा मदिरा र नसाले लट्ठ परेको भनिएको छ, तिनीहरू म्याच अगावै र खेलकै दौरान पनि रङ्गशालामा जबरजस्ती पसेका थिए।
तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। सत्ताधारी दुई प्रमुख दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सम्बद्ध दुईजना नेताले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने पर्याप्त आधार रहेको बताएका छन्। तर ती दल र तिनका प्रमुख नेताहरूले महाभियोग लगाउने बारे स्पष्ट बोलिसकेका छैनन्। घोषित अवज्ञामा उत्रिएका सर्वोच्च अदालतका सबै न्यायाधीशहरू झण्डै 1.5 महिनापछि आजदेखि सबै खाले मुद्दाको सुनवाईमा फर्किएका छन्। प्रस्तुत छ एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलित बनेको नेपाल बार एसोसिएसनले सबै दलहरूलाई त्यसबारे लिखित ध्यानाकर्षण गराइसकेको छ। त्यसमध्येको एउटा दल नेपाली कांग्रेसका नेता एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले जबरा विरुद्ध महाभियोग लगाउन सकिने चार कारण रहेको बताए।
उहाँले संवैधानिक परिषदमा बसेर जे देख्नुभयो त्यो निर्णय गर्नुभयो, त्यसमा कसैले पनि आपत्ति उठाएको होइन। तर त्यसलाई च्यालेन्ज गरेर गएको जुन मुद्दाहरू छ त्यो मुद्दा 11 महिना हुँदाखेरि पनि अहिलेसम्म पेशी चल्दैछ। न्यायमा अवरोध सिर्जना गर्नुभयो भन्ने पहिलो चार्ज। दोस्रो चाहिँ आफूले चाहिँ गरेको एक्जिक्युटिभ डिसिजनको विरुद्धमा चाहिँ परेको मुद्दामा आफै सुनवाई गर्छु भनेर जुन जिद्दी गर्नुभयो, जुन कि नेचुरल जस्टिसको चाहिँ गम्भीर उल्लङ्घन हो।
उनले न्यायपालिका सुधारको निम्ति न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन लागू गर्ने प्रतिबद्धता जनाएर जबराले पछि उल्टाउन खोजेको आरोप लगाए र त्यसलाई तेस्रो आधारको रूपमा प्रस्तुत गर्दै भने,
चौथो गल्ती, सबभन्दा महत्त्वपूर्ण गल्ती के भनेदेखि उहाँ न्यायिक प्रणालीको, न्यायालयको उहाँ चाहिँ नेता हो। अब उहाँलाई सर्वोच्च अदालतको 19 जना न्यायाधीशहरूले चाहिँ तपाईँसँग बसेर हामी काम गर्न सक्दैनौँ भनेर भनिसकेपछि, बाँकी जम्मै जजहरूले भनिसकेपछि उहाँले नेतृत्व दिन असफल हुनुभयो। त्यस कारणले गर्दाखेरि
सर्वोच्च बारले आयोजना गरेको कार्यक्रममा माओवादी केन्द्रका नेता एवं कानूनविद रामनारायण बिडारीले त महाभियोगको तयारी भइरहेको संकेत समेत गरे।
यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी, कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले भ्रष्टाचार मुद्दा छानबिन गर्न पाउने गरी खतम पार्नको निम्ति प्रतिनिधि सभामा होमवर्क भइरहेछ, काम हुन्छ।
उक्त समाचारपछि हामीले उनलाई त्यसो भए सत्तापक्षीय गठबन्धनले महाभियोग लगाउने तयारी गरिरहेको हो भनी सोधेका थियौँ।
म त्यही त अहिले भन्दिनँ होइन। हामीले महाभियोग लगाउनु पर्ने परिस्थिति आयो। अब यो त प्रतिनिधि सभाले लगाउने हो होइन। प्रतिनिधि सभाको बैठक बसेपछि उजुरी जान्छ, त्यो उजुरी भएपछि महाभियोगको प्रवेश गर्यो।
सर्वोच्च अदालतमा न्यायाधीश कार्कीको समितिको सिफारिस अनुसार गोला प्रथाबाट पेशी तोक्न थालिएको छ। प्रधान न्यायाधीश जबरा बिरामी परेर अस्पताल भर्ना भएपछि कायम मुकायम नदिएको विषयले चर्को विवाद निम्त्याएको थियो। तर आज उनी डिस्चार्ज भएसँगै सबै न्यायाधीशहरू 1.5 महिनापछि पूर्ण रूपमा मुद्दाको सुनवाईमा फर्किएका छन्। अब अर्को विषय। सरकारले कैयौं लक्षित समूह कोरोना भाइरस विरुद्धको खोप लगाउन नआएको भन्दै अब छुट्टै खाले खोप अभियान चलाउन लागेको स्वास्थ्य मन्त्रीले बताएका छन्। जसअनुसार 16,000 स्थानमा खोप दिइने सरकारको लक्ष्य छ र त्यो यो महिनाको अन्त्यबाट सुरु गरिने बताइएको छ। थप विवरण विष्णु पोखरेलबाट।
बीबीसीसँग कुराकानी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नयाँ भेरिएन्टको खतरा बढेको भन्दै सरकारले हङकङसहित अन्य 8 मुलुकबाट नेपाल आउने यात्रुलाई प्रवेशमा रोक लगाइसकेको जानकारी दिए। भारतमा समेत ओमिक्रोन भेरिएन्ट देखा परिसकेकाले विभिन्न सीमानाकामा 16वटा हेल्थ डेस्क राखेर एन्टिजन परीक्षण र मानिसहरूलाई क्वारेन्टिनमा पठाउने व्यवस्था गरिएको उनको भनाइ छ। छिमेकी मुलुक भारतसम्म नयाँ भेरिएन्ट देखा परिसकेका बेला नेपालमा चाहिँ लक्षित समूहका कैयौं मानिसहरू खोप लगाउन नआएकाले छुट्टै अर्को खोप अभियान चलाउन लागि मन्त्री खतिवड़ाको भनाइ छ।
आउनु पर्ने लक्षित समूह नआएपछि राज्यको कर्तव्य त अब समूहमा पुग्नु आफू पुग्नु पर्यो। अहिले विभिन्न वडाका सदरमुकाममा मात्रै हामीले केन्द्रित गरेका थियौँ भने अब चाहिँ वडा सदरमुकामभन्दा बेगरका चाहिँ विभिन्न बस्ती, टोल, जाँच सेन्टरहरू पर्छ, एउटै वडाका 4-5 वटा पोइन्टमा केन्द्रित भएर जान्छौँ।
उनका अनुसार नेपालमा अहिले खोप तथा परीक्षणका लागि किट एवं अन्य सामग्रीको अभाव छैन। खतिवड़ाले सबैलाई अनिवार्य रूपमा खोप लगाएर कोभिडबाट सुरक्षित बन्न आग्रह गर्दै भने,
बढीभन्दा बढी खोप लगाइदिने मान्छे आउनु पर्यो। यो महिनाको लास्टतिरबाट टोल टोलमा हामी पुग्ने गरी अभियान सञ्चालन गर्दैछौँ। हामी झन्डै झन्डै नेपालका 16,000 बिन्दुमा चाहिँ नि एकैपटक चाहिँ अभियान सञ्चालन गर्दैछौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार हालसम्म नेपालको कुल जनसङ्ख्या मध्ये 33.3% कम्तीमा एक मात्रा खोप लगाइसकेका छन्। पूर्ण मात्रा खोप लगाउनेहरू भने 28.20% रहेका छन्। खोप अभियान सुरु भए यता बिहिबारसम्म नेपालमा 1 करोड 86 लाख भन्दा बढी मात्रा खोप खपत भइसकेको छ। स्वास्थ्य सेवा विभागले दिएको जानकारी अनुसार अहिले नेपालमा विभिन्न स्थानमा गरेर करिब 50 लाख मात्रा खोप मौजदातमा रहेको छ। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
अब एउटा राजनीतिक प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षका दुईजना प्रत्याशीले आफ्नो प्यानल बनाएर उम्मेदवारी दिएका छन्। अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेन प्रतिस्पर्धामा उत्रिएका हुन्। भोलि मतदान हुने कार्यक्रम छ। प्रस्तुत छ एक रिपोर्ट। काठमाडौँमा जारी महाधिवेशनमा उम्मेदवारी दिएपछि दुवै पक्षले आफूले जित्ने विश्वास व्यक्त गरेका छन्। थापाले बलियो र विश्वसनीय राजनीतिक शक्तिको रूपमा राप्रपालाई एकताबद्ध बनाउने लक्ष्य सुनाउँदै भने,
नेपालको राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, भ्रष्टाचारको अन्त्य, धर्म परिवर्तनको अन्त्य र बेरोजगारी समस्या समाधानको निमित्त सशक्त र प्रभावकारी भूमिका खेल्न सक्ने एउटा शक्ति निर्माण गर्ने उद्देश्यका साथ हामीले यो उम्मेदवारी दिएका छौँ। हामीले निर्वाचनमा अत्यधिक बहुमतबाट विजय हासिल गर्छौँ र त्यसपछि राजेन्द्र लिङ्गदेन लगायत सबैलाई समेटेर हामी अगाडि बढ्छौँ।
उनलाई चुनौती दिएका लिङ्गदेन लामो समयसम्म थापा निकट थिए। उनले आफ्ना अग्रजहरूको सम्मान र उनीहरूको अभिभावकत्वमा पार्टीलाई अघि बढाउने योजना सुनाए।
राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, संस्था, समूह, सङ्गठन, पार्टी सबैलाई 6 महिनाभित्रमा एकीकृत गरेर एउटा राष्ट्रिय शक्तिको निर्माणबाट सडक सङ्घर्ष र आगामी निर्वाचनको एकसाथ तयारी गर्ने र राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना सँगसँगै देशभित्रै हाम्रा लाखौं युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने, राज्यले दिने सेवा सुविधा जातलाई होइन गरिबलाई दिने व्यवस्थाहरूको निर्माण गर्नेतर्फ हामी चाहिँ अगाडि बढ्छौँ।
राप्रपाका तीनजना अध्यक्षमध्ये पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी यसपटक पार्टीको नेतृत्वको निम्ति प्रतिस्पर्धामा सहभागी छैनन्। अर्को विषय, लामो प्रयासपछि 16 वर्ष अघि भएको श्रम सम्झौता परिमार्जन गरेर नेपाली कामदारहरूलाई थप सेवा सुविधा सहित वैदेशिक रोजगारीमा लैजान कतार सहमत भएको नेपाली अधिकारीहरूले बताएका छन्। कतारका श्रम सचिवको नेतृत्वमा नेपाल भ्रमणमा रहेका कतारी अधिकारीहरूको टोलीले आगामी वर्षभित्रै सम्झौता परिमार्जन गरिसक्ने सहमति जनाउँदै नयाँ सम्झौताको मस्यौदा बनाउन नेपाली पक्षलाई आग्रह गरेको उनीहरूको भनाइ छ। थप चर्चा अशोक दाहालबाट।
सम्झौता परिमार्जन भए कतार जाने नेपाली कामदारले मलेसिया जस्तै सामाजिक सुरक्षा सुविधा पाउनुका साथै कतार प्रहरी लगायत सुरक्षा निकायमा नेपाली नागरिकको निम्ति भर्तीको औपचारिक बाटो खुल्ने नेपाली पक्षको विश्वास छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार हिजो र आज काठमाडौँमा भएको वार्तामा कतारी अधिकारीहरू सम्झौता परिमार्जनमा सहमत भएका हुन्। मन्त्रालयका उपसचिव थानेश्वर भूषालले भने,
भविष्यमा हुने श्रम सम्झौतामा हामीले सैद्धान्तिक रूपमा चाहिँ त्यहाँ सामाजिक सुरक्षामा उहाँहरूलाई आबद्ध गर्ने निर्णय गरेका छौँ। त्यो चाहिँ एकदमै ठुलो हो। यो मलेसिया पछाडि हामीले कतारमा यो पनि इस्टाब्लिस गर्न सफल भयो। यद्यपि यो अलिकति टाइम लाग्न सक्छ, उहाँहरूको आफ्नो आन्तरिक तयारी पनि हुनुपर्ने अवस्था छ।
यसअघि कतार प्रहरीमा नेपाली नागरिकहरू भर्तीका लागि कतारको आन्तरिक मन्त्रालयले नेपाली दूतावासलाई पत्र पठाए पनि नेपालले श्रम सम्झौतामा उल्लेख नभएको क्षेत्र भन्दै निर्णय दिन सकेको थिएन। राम्रो रोजगारीको अवसर गुमाएको भन्दै सरकारको आलोचना भएपछि नेपाल त्यसमा सकारात्मक बनेको देखिन्छ। कतारले भने आगामी वर्ष हुने भनिएको श्रम सम्झौता परिमार्जन अघि नै सुरक्षा गार्ड र कतार प्रहरीमा नेपालीहरू भर्ती हुन सक्ने ठानेको भूषाल बताउँछन्।
त्यहाँ दुईवटा मोडालिटीबाट चाहिँ त्यहाँ नेपालीहरू सुरक्षा क्षेत्रमा काम गर्न जाने अवस्था रहेछ। त्यो हामीले आज गृह मन्त्रालयको अधिकारीहरूसँग छलफल गरेर पत्ता लगायौँ। उहाँहरूको डिमान्ड चाहिँ जुन 2020 भित्रै हुनाले त्योभन्दा अगाडि नै पनि त्यो नेपालीहरूले त्यहाँ सेक्युरिटी लगायतका सेक्टरहरूमा अपर्च्युनिटी पाउन सक्नुहुन्छ।
हिंसा, श्रम शोषण र मानव अधिकारको सवालपछि सरकारले 2072 सालपछि कतारमा घरेलु कामदारलाई श्रम स्वीकृति दिन रोक लगाएको थियो। नेपालको सरोकार सम्बोधन गर्न कतार सहमत देखिएकाले छिट्टै घरेलु कामदारको रूपमा पनि कतार जाने बाटो खुल्ने नेपाली अधिकारीहरू ठान्छन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। एकैछिनमा
किडनी फेरेकै छैन, फेर्न पनि अब आफ्नो पैसाले भ्याउँदैन, डायलिसिस हप्ताको 3 चोटि गरिरहेछ।
एक नागरिकको बोझिलो व्यथा प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ।
भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। विश्व स्वास्थ्य संगठनले संक्रमण हुन सक्ने उच्च जोखिम भएको भनेर मानेको यो भेरिएन्ट आउन नदिन नेपालमा कसले के गर्नुपर्छ, कृपया आफ्नो धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ समेटेका छौँ।
एसपी बराकोटी लेख्छन्, भारतबाट आउने सम्पूर्ण नाकाहरूमा हेल्प डेस्क राखेर अनिवार्य चेक जाँचको व्यवस्था तत्काल मिलाउनुपर्छ। शंकास्पद बिरामीलाई आइसोलेसनको व्यवस्था गरेर राख्ने बेला भइसकेको छ। राज्यको सम्पूर्ण शक्तिको ध्यान आकर्षण होस्।
सुनेश्वर शाहको भनाइ छ, भारतसँगको खुल्ला नाकाहरूमा कडाई गर्नु पर्यो, स्वास्थ्यका मापदण्ड पूरा गर्नु पर्यो, सम्पूर्ण नेपालीले साथै पार्टीका कार्यक्रमहरू सबै बन्द गर्नु पर्यो।
कमल बडुवाल भन्छन्, कसैले छेकेर छेकिने र रोकेर रोकिने यो कदापि होइन। विगतमा कोभिड-19 को बढी प्रचार भएको थियो। प्रचारले गर्दा पनि नागरिकहरूमा डर त्रास बढेको थियो। कोभिड-19 को मात्र समाचार बनाएर बढी प्रचार गरे झैं यसको मात्र प्रचार नहोस्। स्वास्थ्य मापदण्ड अपनाउने बारे सूचना प्रवाह चाहिँ होस् र सबै नेपाली अनलाइन मिडियाहरूले नागरिकलाई डर त्रास मात्र हुने खालका समाचार नबनाएर उच्च मनोबल हुने खालका समाचार बनाउनमा पनि जोड दिनुपर्छ।
प्रेम अर्याल लेख्छन्, यो महामारीको हल्ला नै बढी भएको छ, हल्लातिर नलागौं, आफू र आफ्ना शुभचिन्तकहरूलाई सजग बनाऊ। अनि नेपालका यी राजनीतिक पार्टीहरूका ठूला महाधिवेशनका र्यालीले कुनै दिन ठूलो विपद नहोला भन्न सकिँदैन। पार्टीलाई फरक नपरे पनि देशका गरिब र काम गर्ने मानिसलाई रोग लाग्यो भने समयमा नै उपचार नपाई अकालमै ज्यान जान सक्ने जोखिम बढ्छ। बरु सरकारले सीमानाकामा उच्च सतर्कता अपनाई मेडिकल जाँच गरी नेपाल प्रवेश गर्न दिएमा केही हदसम्म नियन्त्रण गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
निरञ्जन नेपाल भन्छन्, अहिलेको विश्वका धेरै देशहरूमा फैलिसकेको एवं कोरोना विरुद्धको खोप लगाइसकेको व्यक्तिहरूमा समेत संक्रमण गरेको सन्दर्भमा ओमिक्रोन भेरिएन्टलाई हल्का रूपमा लिनु मूर्खता हुन सक्छ। कोरोनाको संक्रमण नियन्त्रणमा सरकार, प्रहरी प्रशासन, स्वास्थ्य संस्थान तथा सर्वसाधारण सबैको उत्तिकै महत्वपूर्ण योगदान हुनुपर्छ। सीमानाका, अन्तर्राष्ट्रिय उडानमा कडाई तथा PCR परीक्षणलाई चुस्त एवं संक्रमितहरूको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। सँगै हामी प्रत्येकले जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्ने हो भने हिजोको जस्तो विकराल अवस्था आउने थिएन कि।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेपछि अहिले फेरि विभिन्न देशहरूले यात्रा प्रतिबन्धका घोषणाहरू गरेका छन्। दक्षिण अफ्रिकामा ओमिक्रोन फेला परेपछि विभिन्न देशले प्रतिबन्ध लगाएको प्रति त्यहाँका राष्ट्रपति सिरिल रामापोसाले चर्को आलोचना गर्दै त्यसलाई अवैज्ञानिक कदम भनेका छन्। उसो भए यसबारे विज्ञानले के भन्छ त? बीबीसी रियालिटी चेकले तयार पारेको एक रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्।
ओमिक्रोन उत्पत्ति भएको पुष्टि भएपछि विश्व स्वास्थ्य संगठन WHOले जारी गरेको सुझावमा उसले पुरै यात्रा प्रतिबन्ध लगाउँदैमा उक्त भेरिएन्ट फैलिन नरोकिने जनाएको थियो। यात्रा प्रतिबन्धले मानिसहरूको जीवन र जीवनयापनलाई कष्टकर बनाउने उसको धारणा छ। सन् 2020मा कोरोना भाइरस महामारी सुरु हुँदा WHOले यात्रा प्रतिबन्ध उपयुक्त र प्रभावकारी नहुने, बरु त्यसले आर्थिक र सामाजिक रूपमा नराम्रो प्रभाव पार्ने जनाएको थियो। विश्व स्वास्थ्य संगठनको उक्त भनाइको अमेरिकी तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले आलोचना गरेका थिए। चीन र युरोपबाट हुने उडानहरू रोक्न उनको निर्णय विफल भएको थियो। संगठनको सुझाव सिंगापुर, ताइवान जस्ता एसियाली देशहरूले बेवास्ता गरेर चीनमाथि सुरुमै यात्रा प्रतिबन्ध लगाएका थिए। पछि विश्वका अन्य देशले पनि समान कदम चाले। त्यसयता संगठनले निर्देशिकाहरू अद्यावधिक गरेको छ र अहिले जोखिमको आधारमा यात्रा प्रतिबन्ध लगाउन भनेको छ। WHOले खोपका कारण वा संक्रमण भइसकेका कारण मानिसमा बढिरहेको रोग प्रतिरोध क्षमताबारे हेक्का राखिनुपर्ने बताएको छ। अन्तर्राष्ट्रिय यात्रा प्रतिबन्ध लगाउँदा भेरिएन्टको फैलावट र परीक्षण तथा क्वारेन्टिन जस्ता उपायहरूको प्रभावकारिता ख्याल गर्नुपर्ने उसको मान्यता छ। गत वर्ष महामारीको प्रारम्भिक चरणपछि गरिएको अध्ययनले सुरुका चरणमा लगाइएका यात्रा प्रतिबन्धको भाइरसलाई केही मत्थर पार्न प्रारम्भिक रूपमा असर रहने जनाएको थियो। सन् 2020 को डिसेम्बरमा नेचर जर्नलमा प्रकाशित अनुसन्धानले एकदमै सुरुमा त्यसले काम गरे पनि ढिला यात्रा प्रतिबन्ध लगाउँदा कम प्रभावकारी हुने जनाएको थियो। गत अक्टोबरमा जर्मनी स्थित WZB Berlin social science सेन्टरले गरेको 180 भन्दा देशमा यात्रा प्रतिबन्ध र मृत्यु दरबारे गरेको अध्ययनले पनि समान खालका निष्कर्ष निकालेको थियो। युकेमा महामारीको सुरुमा गरिएको अध्ययनका अनुसार थोरै यात्रा प्रतिबन्ध लगाइएको बेला 1000 जनाभन्दा बढी कोभिडका बिरामी देखिसकेका थिए। उनीहरू प्राय युरोपेली देशबाट आएका थिए। अहिलेसम्म ओमिक्रोन भेरिएन्ट कम्तीमा एक दर्जन देशमा पुष्टि भइसकेको छ र अरू देशमा पनि क्रमशः फैलिरहेको छ।
एक दशक यताकै सबैभन्दा खराब सुक्खा बेहोरिरहेको उत्तरी केन्यामा दशौं लाख वस्तुभाउको ज्यान गएसँगै किसानहरूले जीविकाको माध्यम गुमाइरहेका छन्। त्यहाँको वन्यजन्तुको पनि ठूलो संख्यामा ज्यान गइरहेको अधिकारीहरूले बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट।
उत्तरी केन्यासहित सोमालिया तथा दक्षिणी इथियोपियामा 9 महिनादेखि कायम चरम सुक्खाको अवस्था अझै कम्तीमा अर्को वर्षको मध्यसम्म रहने बताइएको छ। यसले किसानका जनजीविका जोखिममा परेका छन्। सबभन्दा प्रभावित वाजिर काउन्टीमा सडकमा यत्रतत्र गाईबस्तु, बाख्रा अनि जिराफका समेत शव देखिएको बीबीसी संवाददाता एन सोएले बताएकी छन्। स्थानीय अधिकारीहरूले त्यहाँ भोक, तिर्खा अनि प्रतिरोध क्षमता घटेका कारण रोगले समेत गरी 70% गाईबस्तु अनि 60% बाख्रा मरेको बताएका छन्। पानीको अभावले देशको राष्ट्रिय निकुञ्जका वन्यजन्तुलाई पनि प्रभाव पारेको छ। घाँसपातको अभावमा जिराफ जस्ता जनावर मर्न थालेपछि संरक्षणकर्मीहरूले पानीका ट्याङ्कर ओसारेका थिए। छिमेकी सोमालियाले मानवीय आपतकालको घोषणा गरिसकेको छ। विज्ञहरूले अचेल छिटो छिटो बाढी वा सुक्खा जस्ता प्रकोप हुन थालेको र त्यसले जलवायु परिवर्तनले सो क्षेत्रलाई प्रभाव पारिसकेको देखाउने बताउँछन्। लगातार 3 याममा पानी कम परेपछि सो क्षेत्रका 2 करोड 60 लाख मानिस खानाको निम्ति सङ्घर्षरत छन्। यो संख्या अझै बढ्ने देखिन्छ, किनभने आगामी वर्ष पनि यस्तै हुन सक्ने प्रक्षेपण छ।
अब अन्तिम विषय, कतिपय पहुँचवाला र नेताहरूको उपचार खर्चको बोझ सरकारी कोषमा पर्ने गरेका विवरण बारम्बार सार्वजनिक हुँदा चर्को आलोचना र टिप्पणी हुने गर्छ। अन्य आम नागरिकभन्दा फरक सुविधा लिने गरेको भनी आक्रोश समेत प्रकट हुन्छ, तर त्यो रोकिएको छैन। एक सर्वसाधारण नागरिक कृष्णबहादुर खड्गी यस्ता प्रतिनिधि पात्र हुन् जो उपचारमै आफ्नो घरखेत बेच्नु परेको बताउँछन्। हाम्रा साथी गनी अन्सारीसँगको कुराकानीमा उनले आफ्नो व्यथा सुनाउँदै भने,
किडनी फेल हुनुभन्दा पहिला मेरो पिसाब घर फुटेको थियो कि काम गर्दा पिसाब घर फुटेपछि एकैचोटि अस्पतालमा गयो। अस्पतालमा गएपछि अब त्यो पिसाब घर निकालिदियो, अर्को ठाउँमा सार्यो। त्यस्तो गर्दा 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 2 वर्ष पाटन अस्पताल बस्यो। 2 वर्ष बस्दाखेरि अब घर जग्गा सबै गयो। त्यहाँबाट 2 वर्षमा 12 चोटि अपरेसन भएपछि बल्ल बल्ल निको भयो। निको भएर चाहिँ नि अब खानै नपाउने अवस्था भयो। छोरा एउटा छोरी दुईटा पढ्दै थिए।
कति वर्ष पहिला कुरा हो?
यो 20-22 वर्ष अगाडिको।
अहिले कति वर्ष हुनुहुन्छ? त्यो बेला कति वर्ष हुनुहुन्थ्यो?
अब 20-22 भन्दाखेरि अहिले 61 भयो। यो हजुर अपरेसन गर्दा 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 मेरो एउटा किडनी उहिले नै गएको डाक्टरले।
39-40 वर्ष उमेर हुँदा 15-20 वर्ष पहिले?
हजुर त्यहाँबाट त्यस्तो भएपछि अनि डाक्टरले भन्थ्यो एउटा किडनी निकाल्नु पर्ला कि अर्को पनि बिग्रिन्छ कि भनेर चाहिँ भन्थ्यो। अब अपरेसन धेरै भइसक्यो, अब गर्नु हुँदैन भनेर भन्यो। त्यो भनेपछि अनि ठिकै छ नि त भनेर चाहिँ नि अब खानपिनमा राम्रो गरेर बस्यो बस्यो बस्यो। अनि त्यहाँबाट चाहिँ नि 10 वर्ष 11 वर्ष भएपछि फेरि अर्को किडनी पनि गयो। अनि त्यो किडनी गएपछि अब यहाँको घर जग्गा केही पनि नभएको भएर म तराई गएर बसेको। तराई लालगढमा गएर बसेँ। अनि त्यहाँबाट चाहिँ नि किडनी फेल भयो, फेरि काठमाडौँ नै आउनु पर्यो। भाडामा बसेर चाहिँ नि निर्वाह चलायो चलायो चलायो। अब छोरीहरूले पनि काम गर्ने, छोराले पनि काम गर्ने गऱ्यो। अब छोरीहरू त बिहे भयो, अनि छोरा एउटा मात्रै छन्। अब छोरा एउटाले अब उसको ड्राइभर काम गर्छ। ड्राइभर काम गर्दाखेरि 18,000 तलब छ। त्यो 18,000 तलबले मैले चाहिँ नि अब त्यो किडनी फेल भयो। किडनी फेल भएपछि पाटना अस्पतालमा 19 चोटि डायलिसिस गर्यो। त्यहाँबाट अब अर्को ठाउँमा सिट खोज्नु, यहाँ अब इमर्जेन्सी मात्रै राख्ने भनेर भन्यो। त्यहाँबाट फेरि खोज्दा खोज्दा कतै नभेटाएर राति 10-11 बजे 12 बजेको मैले बल्ल बल्ल अल्खा 2मा त्यहाँ मैले सिट खोजेर त्यहाँ गएँ।
कति वर्ष पहिले त्यो चाहिँ?
झन्डै 10.5 वर्ष 11 वर्षको टाइममा मैले डायलिसिस गरेको 11 वर्ष भयो। अल्खामा गरेँ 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 गरेँ। त्यहाँबाट अल्खामा गर्दा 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 अहिले पनि अल्खामै गरिरहेको छु। त्यो बेला हप्ताको 2 चोटि गर्नुपर्ने थियो, अहिले हप्ताको 3 चोटि भयो। किडनी फेरेकै छैन। फेर्न पनि अब आफ्नो पैसाले भ्याउँदैन, निकालेन, दुइटै छ। अब दुइटै भए पनि काम नलाग्ने भएर चाहिँ नि अहिले डायलिसिस हप्ताको 3 चोटि गरिरहेको छ।
त्यो डायलासिसमा कति खर्च हुन्छ, के कति सरकारी उबाट आउँछ?
त्यो चाहिँ नि त्यहाँबाट डायलिसिस मात्रै फ्री हो, अरू औषधि चार्जहरू सबै लाग्छ।
त्यो एकचोटि गराउँदा कति जति खर्च पर्छ तपाईँको औषधिहरू लगाए?
एकचोटि गर्दाखेरि 500देखिको 700 800सम्म लाग्छ।
हप्तामा 3 चोटि होइन?
हजुर, हप्ताको 3 चोटि।
अनि औषधिहरू पनि अरू थप कुराहरू
एकचोटि गर्दाखेरि 500देखिको 700सम्म 800सम्म लाग्छ औषधि गर्न। अनि महिनाको 5000को औषधि खानुपर्छ। त्यो खानुपर्ने यस्तो जुराउनलाई गाह्रो भएको भएर चाहिँ नि म किडनी फेल भए पनि काम गर्दैछु अलिअलि।
के काम गर्नुहुन्छ?
यो मिस्त्री काम, घर बनाउने काम गर्दैछु।
घर बनाउने काम।
धेरै गाह्रो छ मलाई। अब पोहोरसम्म त राम्रै काम गर्न सक्ने थियो, यसपालिदेखिको काम पनि त्यति गर्न सक्दैन। हात खुट्टा दुख्ने, जिउ दुख्ने, दिनभरि काम गरेर आयो बेलुका भएपछि चल्नै नसक्ने, दुख्ने। त्यही भएर चाहिँ नि अब बिस्तारै बिस्तारै एक दुई दिन फाटाफुटो गरिराखेको छु। त्यो पनि नगरेदेखि औषधि खानलाई नै टाउटाउ हुन्छ।
श्रीमती त हुनुहुन्छ?
श्रीमती छ, श्रीमती भए पनि श्रीमती पनि बुढी भइसक्यो, युरिक एसिडको रोग छ, प्रेसरको रोग छ, अब त्यति काम गर्न सक्दैन।
अनि साइकल चढेर काम गर्न जानुहुन्छ?
पहिला साइकल चढेर जान्थेँ, अहिले चाहिँ नि अब हिँडेर जान्थेँ, कहिले स्कुटीमा जान्थेँ, त्यस्तो गरेर काम गरिरहेको छ।
ए, अनि तपाईँको मूल घर चाहिँ कहाँ हो?
मूल घर त गोदावरी जाने बाटो यो बाडी गाउँमा हो।
बाडी गाउँ।
हजुर, अब चाहिँ नि जग्गा जमिन त्यो घर सर सबै हस्तालले खाइसक्यो। अनि त्यही भएर चाहिँ नि म तराईमा गएर बसेको। अब तराईबाट पनि फेरि काठमाडौँ आएर चाहिँ नि अब
कुन सालतिर बस्न थाल्नु भएको अनि कहिले फेरि काठमाडौँ आउनुभयो भाडामा?
त्यहाँ बसेको चाहिँ नि 14-15 वर्ष भयो त्यता गएर बसेको। अनि किडनी फेल भएपछि फेरि यतै आएर बसेँ। यतै भाडामा लिएर बसेको छु। 10,000 भाडा छ, पानी सानी किनेर खानुपर्छ।
छोरो अनि तपाईँहरू बुढाबुढी बस्नुहुन्छ होइन त?
बुढाबुढी छोरा एउटा
सबै सँगै बस्नुहुन्छ होइन?
सँगै बस्छु।
मिस्त्रीको काममा दैनिक कति आउँछ?
मिस्त्रीको काममा 1000 1200 कहिले 1500 आउँछ, कहिले हुन्छ कहिले हुँदैन। अब त्यो भयो भने गयो, एक दिन सके पनि नसके पनि त्यही गरिरहेको छु।
बिराई बिराई गर्नुहुन्छ।
हप्ताको 3 चोटि त अस्पतालै जानु पर्यो। 4 दिनमा चाहिँ नि अब अस्पताल गएर सक्यो भने काममा गयो, नसके भने भोलिपल्ट गाह्रो हुन्छ कि भोलिपल्ट डायलिसिस गरेको बेलामा चाहिँ गाह्रो हुन्छ। आज पनि डायलिसिस गरेर आएको थिएँ, तपाईँले फोन गर्नुभयो।
अनि अरू के गाह्रो साह्रो के अप्ठ्यारो छ तपाईँलाई अरू?
अप्ठ्यारो त धेरै छ नि, अब भाडा तिर्नलाई गाह्रो, अब अस्पतालमा उपचार गर्न भनेको बेलामा पैसा हुँदैन, उधारो गरेर भए पनि गर्यो, अनिखेर पैसा भयो फेरि तिर्यो, त्यस्तो गरेर गरिरहेको छ।
तपाईँले सुरुदेखि बाडी गाउँमा जग्गा जमिन के कति थियो त्यो सबै बेचिदिनु पर्यो।
झनै 1.5 रोपनी जति जग्गा थियो, अनिखेर त्यो अब 2 वर्ष पाटन अस्पताल बस्दाखेरि जग्गा जमिन बेच्यो, अनि बेचेर घर पनि बेच्यो, घर बेचेर पनि अनिखेर अलिअलि पैसा बोकेर म तराई गएको थिएँ। बर्दिवासबाट पूर्व लालघरमा एक कट्ठा जग्गा किनेर अनि छाप्रो बनाएर बसेको थिएँ।
बर्दिवासमा ठ्याक्क कुन सालतिर बसाइ सर्नु भएको थियो तिर?
ठ्याक्कै यो साल चाहिँ भनेर भन्न सक्दिनँ, कमसेकम म त्यहाँ गएको चाहिँ नि 15 वर्ष चान्चुन जति भयो होला।
अनि लेखपढ कतिको गर्नुभएछ?
लेख पढाइ छैन मेरो, कुनै पनि लेख पढाइ छैन। अब मिस्त्री काम चाहिँ नि पहिल्यैदेखि लेबर काम गर्दा गर्दा मिस्त्री काम गरेको थिएँ। अनि त्यो गर्दा गर्दै अब पिसाब घर फुट्यो, पिसाब घर फुटेपछि अनि त्यहाँबाट उपचार गरेँ 2 वर्ष पाटन अस्पतालमै। 2 वर्ष उपचार गर्दाखेरि मेरो घर पनि गयो, खेत पनि गयो। अनि त्यहाँबाट अब केही पनि नभएपछि अब किन यहाँ बस्ने भनेर चाहिँ नि अनि म तराई गएको थिएँ।
अनि त्यति बेला आमा बुवा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन, आमा पनि छैन, बुवा पनि छैन। बुवा आमाको चाहिँ मै एउटा मात्रै छोरा हो।
बुवा आमा हुँदै तपाईँको बिहेबारी भएको थियो कि पछि तपाईँ?
बुवा आमा हुँदाखेरि नै बिहेबारी भएको, काठमाडौँ यही सिनामोल माइती हो।
अनि काम साम पाउन कतिको गाह्रो साह्रो छ अहिले मिस्त्रीको? के
काम त छैन नि अहिले, त्यही अब चिनेको मान्छेहरूले एक दुई दिन यसो केही आपत परेको काममा डाक्छ अनि गयो, त्यही हो।
मासिक भत्ता पनि दिने कुरा थियो मृगौलाका रोगीहरूलाई, त्यो पाउँछ पाउँदैन?
खै भत्ता दिने भनेर चाहिँ नि औषधलाई 5000 महिनाको दिने भनेको थियो, अब त्यो दिएको छैन।
अहिलेसम्म पाउनु भएको छैन?
पहिला पनि दिन्छु भनेर चाहिँ नि भनेको थियो, त्यो बेला पनि दिएन। अब अहिले अस्ति भनेको थियो, अब त्यो पनि दिएको छैन। धेरै गाह्रो छ।
अरू तपाईँले भन्नुपर्ने कुरा केही छन्?
अब के कुरा भन्नु खै, अब
सरकारले केही सहयोग गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ, के कस्तो सहयोग भए?
सहयोग गरिदिएदेखि त अब हुन्छ नि, अब सहयोग छैन, कतैबाट पनि सहयोग छैन, अब जिउँ तिउँ गरेर बसेको छु।
आफ्नो स्वास्थ्य उपचारमा घरखेत बेच्न बाध्य भएको व्यथा सुनाउँदै थिए कृष्णबहादुर खड्गी हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।